लास्ट दिनमा चाहिँ जस्तै कन्सर्ट भयो, कन्सर्ट भइसकेपछि अब अलिकति हुल बढी भयो, जस्तै अमरसिंहसम्म जाम, पृथ्वी चोक जाम भयो, दर्शक बढी भयो अलिकति होइन। भनिसकेपछि सुरक्षाको पनि गाह्रो भयो, अब जेको पनि हुनसक्छ नि त यस्तो बेलामा। भनेपछि उहाँहरूसित सल्लाह गरिसकेपछि दाइ यस्तो गरौँ, अब यहाँ मान्छे पब्लिक बढी भयो, भित्र छोडिदिउँ भनेपछि हामीले भित्र छोडिदियौँ। बिचरा कतिले भित्र आएर अमृतालाई हेर्न पाउने इच्छा त अब पाएन नि त उनीहरू, भित्रै आएर पनि उहाँहरूले कन्सर्ट सुन्यो एकछिन, त्यहाँ पनि अलिक बढी नै धेरै मान्छे भयो। त्यसपछि उहाँहरू चाहिँ सल्लाह गरेर, नेपथ्यसित सल्लाह गरेर फेरि हामीले फ्रीमै छोडिदियौँ। लगभग 2000-2500 जना मान्छे चाहिँ फ्रीमै छोडियो। उहाँले पनि हेर्नुभयो होइन, अब सौहार्दपूर्ण वातावरणमा हेऱ्यो, कन्सर्ट सकियो, सबै पब्लिक खुसी पनि भए होइन। अब एउटा कुरा चाहिँ के हो भने कतिजनाले चाहिँ अब फुटबलको अवस्था, फुटबल नभइरहेको अवस्था छ। म पनि फुटबल पहिला अध्यक्ष थिएँ, अध्यक्ष भएको बेलामा चाहिँ फुटबल त देनदेन गरे हो। अब अहिले फुटबल नभएर अवस्था केन्द्रमा पनि त्यस्तै छ। अब कतिजनाले चाहिँ अब फेसबुकमा पनि हालेको एकदम खुसी लाग्छ त्यो कुराहरू क्या होइन। त्यही भएर फुटबलको विषयमा कुरा गर्दाखेरि पनि निकट भविष्यमा हामी हाम्रो जिल्ला फुटबल एसोसिएसन, जिल्ला खेलकुद फुटबलसित एनएसए उस गरेर जिल्ला खेलकुदले पनि एउटा महिलाको चाहिँ फुटबल चाहिँ गर्ने हामीले प्लानिङ पनि बनाएको छौँ होइन। त्यसमा अपार यस्तै दर्शक आएर चाहिँ, यस्तै कन्सर्टमा जस्तै दर्शक आएर चाहिँ होस् भन्ने मेरो सोचाइ हो। धन्यवाद।
नमस्कार, म कलाकार सन्दीप क्षेत्री, पोखरा एभेन्जर्सको ब्रान्ड एम्बेसडरको हैसियतले यहाँ उभिएको छु। हामीले विगतको एनपिएलको अनुभव तपाईँहरूसँग सेयर गर्नुपर्दा खासै त्यति सुखद थिएन। तपाईँहरूलाई पनि त्यो सर्वविदितै छ। किन भन्दाखेरि जुन रूपले हामीले खेलमा प्रस्तुति दिनुपर्ने थियो, हामीले त्यो रूपमा प्रस्तुति दिन सकेनौँ र हाम्रा समर्थकहरूलाई हामीले खेलबाट जुन प्रभाव पार्नुपर्ने थियो, सायद हाम्रा अनेकन कोसिसका बावजुद पनि हामीले त्यो प्रभाव पार्न सकेनौँ। त्यो विगत थियो, तर वर्तमान विगतभन्दा बडा सुन्दर तरिकाले सुरु भएको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "Well beginning is half done" भन्छ। यदि राम्रो सुरुवात हो भने आधी काम पुरा भएको जस्तो हामी महसुस गर्छौँ। र एनपिएलको सुरुवातमै जसरी हामीले एउटा मिठो सुरुवात गर्न पायौँ, यसले हामीलाई समग्र क्रिकेट टिमलाई नै एउटा छुट्टै ऊर्जा दिएको हामीले अनुभूत गरेका छौँ। यहाँ जब अमृत गुरुङ दाईको प्रस्तुति भयो, नेपथ्यले साङ्गीतिक प्रस्तुति दिनको निमित्त तयार भइदिनु भयो, उहाँहरू तयार भइदिनु नै हाम्रो लागि एउटा ठुलो उपलब्धि थियो। तर त्यो तयार एकैछिन है, एकैछिन, तर नेपथ्य तयार भइदिँदाखेरि चाहिँ उहाँहरूले हामीलाई जुन समय हामीसँग थियो, त्यो तयारीको सम्पूर्ण तयारी गर्नुको निमित्त I guess हामीसँग 8 वर्किङ डेज थियो होला, 8 दिन जति थियो। 8 दिनभित्रमा यो कार्यक्रम सम्पन्न गर्नु आफ्नो ठुलो चुनौती थियो। तर रिजल्ट हेरिहाल्यौँ, बडा सुन्दर किसिमको कार्यक्रम भयो। जब नेपथ्यका legendary singer, lead man of नेपथ्य, उहाँले पोखरावासीलाई पोखरा एभेन्जर सहितको चाहिँ स्वागत गरिदिनु भयो। यो स्वागतले चाहिँ हाम्रो टिमलाई पनि एउटा नैतिक ऊर्जा प्रदान भएको छ। र म सम्पूर्ण पोखरावासीहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, अब यो हौसला चाहिँ कन्टिन्यू हुनु पर्यो। हामीले हाम्रो तर्फबाट हैँसे होस्टे गर्न छोडेका छैनौँ। तपाईँहरूबाट, तपाईँहरू सम्पूर्ण मिडिया साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, जसले भनेका कुराहरू अथेन्टिक रूपले मानिसहरूले पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यही विश्वासका आधारमा अगाडि बढ्नुहुन्छ। अब यो विश्वासिलो जग हामीले खन्ने कोसिस गऱ्यौँ। अब तपाईँहरूले यसमा चाहिँ अब सिमेन्टी हाल्ने हो कि बालुवा हाल्ने कि मसला स्ट्रङ बनाइने हो कि अलिक फलामे छड दह्रो हालिदिने हो कि, तपाईँहरूको तर्फबाट पनि हाम्रो अपेक्षा त्यही रहन्छ। र समग्रमा म पर्सनल्ली मिलन भाइलाई, जो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले हाम्रो जुन अफर थियो त्यो अफरलाई बडा सुन्दर तरिकाले स्वीकार गरिदिनु भयो। त्यसको लागि पनि हामी कृतज्ञ छौँ र धन्यवाद भन्न चाहन्छौँ। किन भन्दाखेरि यो कार्यक्रम अन्य ठाउँमा पनि हुन सक्थ्यो, किनभने हामीलाई त कार्यक्रम गर्नु थियो।
तर रङ्गशालामा कार्यक्रम गर्दाखेरि हामीले रङ्गशाला मात्रै चिनाउने मात्र होइन कि हामीले पनि एउटा प्रपर भेन्यू पायौँ, जहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मिठो खाना राम्रो तरिकाले पस्किन पाइएन भने त्यसले पनि भनेको जतिको स्वाद दिँदैन। सायद यो कार्यक्रम अरू ठाउँमा प्रस्तुत गरेको भए तापनि गीत सङ्गीत त त्यही हुन्थ्यो, तर जुन मजाको स्वाद जुन यो रङ्गशालामा बसेर आयो त्यो स्वाद नआउँथ्यो होला। त्यसकारण त्यो प्रपर स्वाद प्रदान गर्न त जुन तपाईँले अग्रसरता देखाइदिनु भयो त्यसको लागि पनि हामी एकदमै कृतज्ञ छौँ। र यही हो, अब नेपथ्यले हामीलाई दिएको जुन जोस छ, यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू जति पनि हुनुहुन्छ उहाँहरूले पोखरा एभेन्जर्सलाई दिएको जे जोस छ, जे अपनत्व छ, त्यो अपनत्व विकास गर्न तपाईँहरूले पनि आफ्नो तर्फबाट अलिकति हैँसेमा होस्टे गरिदिनु होला। हामी सबैजना चाहन्छौँ योपालिको पोखरा एभेन्जर्सले ट्रफी घरमा लिएर आओस् र यो घरमा लिएर आउनुको लागि साँच्चीकै भनेको कुरा खेलाडीहरूले खेल त खेल्छन् तर जित्नुपर्छ है भन्ने विश्वास चाहिँ त्यो दर्शकबाटै आउँदो रहेछ क्या। किन भन्दाखेरि 12 नम्बरको प्लेयर त दर्शकै हुन्छ नि त। खेल 11जनाले खेले पनि खासमा खेल चाहिँ 12जनाले खेलिरहेको हुन्छ त्यहाँ, एक पछि चाहिँ दर्शक। त्यसकारण तपाईँहरूले पनि आफ्नो भूमिका एकदम सम्पूर्ण मायाले चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र तपाईँहरूको सल्लाह सुझाव जे छ त्यो हामीलाई एकदम क्लियरली दिनुहोला, किनभने यो हाम्रो घर सल्लाह हो होइन। त्यसकारण हामी सुन्दर कसरी हुने, हामी बलियो कसरी हुने, हामी राम्रो कसरी हुने भन्ने कुराको सल्लाह सुझाव दिन पनि नहिचकिचाउनु होला। र यो आजको इभेन्टसम्ममा तपाईँहरूले जुन साथ हौसला दिनुभयो त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिँदै अब आगामी दिनमा पनि हाम्रा यी कार्यक्रमहरू, हामीले क्रिकेटलाई योगदान दिने कार्यक्रमहरू निरन्तर राख्छौँ। त्यसमा तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दै मेरा यही भनाइ यहीँ राख्छु। धन्यवाद। Thank you very much.